नेल लगाएर अवैध रूपमा अमेरिका पुगेका नेपालीहरूलाई खुट्टामा साङलाले बाँधेर आज पशुवत व्यवहार देखाउँदै काठमाडौँ उतारियो। काठमाडौँ एयरपोर्टमा आइपुगेकाहरू अनुहार देखाउन समेत सक्ने अवस्थामा थिएनन्। मुख छोपेर प्रहरीको भ्यानमा चढेका उनीहरूलाई आज दिनभर मानव बेचबिखन ब्युरोमा लगेर राखियो। अनेक बयान लिइयो र परिवारको जिम्मा लगाएर छाडियो। उनीहरूले बयानमा प्रहरीलाई भनेका छन्, हामीलाई टोयलेट जान समेत धेरै पटक अनुनय विनय गर्नु पर्यो। फलफुल खान दिए तर हतकडी लगाएकै अवस्थामा खायौँ। साह्रै कष्टसँग आकाशमा उडिरह्यौँ। अमेरिका पुगेपछि त सब थोक प्राप्त हुन्छ झैँ गरी आफ्नो इमान राष्ट्रियता समेत दाउमा राखेर 1 करोडसम्म खर्च गरेर लुक्दै छिप्दै अमेरिका पुगे। लाखौँ करोडौँ रुपैयाँ दलालहरूलाई पोसे। ऋण पान गरेको त्यो 1 करोड अब घरबारी बेच्दा पनि तिर्न सकिन्न। बरु त्यो 80-90 लाख 1 करोड रुपैयाँलाई नेपालमै कुनै व्यवसायमा लगानी गरेको भए त्यो कैयौँ गुणा फलदायी हुन सक्थ्यो। आज न अमेरिका रह्यो न हातमा पैसा। सब थोक गुमाएर नेपाल फर्कन बाध्य उनीहरू अनुहार छोपेर देशको माटो टेकेका छन्। अमेरिकामा यसरी पुगेका नेपालीहरूको संख्या 10,000 भन्दा बढी रहेको अनुमान गरिएको छ। ट्रम्प शासनमा उनीहरूलाई पनि यसै गरी हतकडी र साङलाले बाँधेर नेपाल पठाउने निश्चित छ। ढिलो चाँडोको कुरा मात्रै हो। आफू केही गर्न नसक्ने अनि देशलाई धारे हात लगाएर अवैध बाटोबाट अमेरिका पुग्नेहरूको दिन दशा सुरु भएको छ। यो नेपालीको मात्रै होइन, यसै गरी अमेरिका पुगेका विश्वका थुप्रै देशका नागरिकहरूको हालत यही भइरहेको छ। कसैलाई सुन्दा तितो लाग्न सक्छ यो विषय उठान, तर सत्य यही हो। आज 8 जना नेपालीहरूलाई अमेरिकाले ठुलै जघन्य अपराधी आतंकवादी जस्तो गरी नेपाल ल्यायो। उनीहरूलाई साँच्चै भन्ने हो भने हतकडी नेल लगाउन जरुरी थिएन, तर अमेरिकाले आफ्नो पावर सो गर्दै तिमीहरूको हैसियत यही हो भनेर देखाइदियो। योभन्दा ठुलो अपमान अरू के हुन सक्छ? यसरी अवैध तरिकाबाट अमेरिका पुग्नेहरूले आफ्नो नाक मुख त छोपेर नेपाल झरिरहेका छन्। देशको लाज इज्जत चाहिँ कसले छोपिदिने? अहिले नेपाल, भारत लगायत थुप्रै देश अमेरिकाको अपमानबाट गुज्रिरहेका छन्। क्षमता हुनेहरू विभिन्न परीक्षाहरू दिएर उत्तीर्ण भएर छाती फुलाएर अमेरिका पुगिरहेका छन्। कोही एक रत्ती क्षमता नभएका भाग्य पल्टिएकाहरू डिबी परेर पनि अमेरिका पुगिरहेका छन्। यद्यपि त्यो वैध बाटो हो, तर कुनै क्षमता नभएकाहरू यसरी लुकीछिपी चोर बाटोबाट अमेरिका पुगिरहेका छन्। त्यस्ता मान्छेहरू विश्व शक्तिशाली अमेरिकालाई फोहोरको डङ्गुर बाहेक अरू केही होइन। यस्तो चोरी बाटोबाट अमेरिका पुगेकाहरूले त्यहाँ काम गर्ने पनि यस्तै चोरी चकारी र आपराधिक काम नै हो भन्ने सायद ट्रम्पले ठाने र त आज आफ्नै जहाज खर्च गरी गरी त्यस्ताहरूलाई आफ्नो देश पशुवत व्यवहार गरी फर्काइरहेका छन्। फर्किएकाहरू पनि सिधा घर जान पाएनन्। आज अमेरिकाबाट नेपाल डिपोर्ट भएर काठमाडौँ ल्याइएका 8 जना नेपालीलाई अध्यागमनले सुरुमै आवश्यक अनुसन्धानका लागि भनेर नेपाल प्रहरीको जिम्मा लगायो। प्रहरीले मानव बेचबिखन ब्युरोमा पुर्यायो र अपराधीलाई झैँ गरी सोधपुछ चलायो। डिपोर्ट हुनेमा एक महिला र 7 पुरुष रहेको पुष्टि भएको छ। त्यसमा 22 वर्षीय युवक समेत रहेका छन्। यस्तै डिपोर्ट भएकी महिला 35 वर्षकी छन्। प्रहरी उच्च स्रोतका अनुसार डिपोर्ट भएकाहरूमा सबैभन्दा बढी उमेर भएका एकजना 47 वर्षका छन्। डिपोर्ट हुनेहरूमा सुषमा, लक्ष्मण, सुकुमार, हिमाल, मोहन, टोपबहादुर, कमल प्रकाश र तीर्थबहादुर नामका छन्। उनीहरूको थप पहिचान खुलाइएको छैन। आज बिहान अमेरिकी जहाज मार्फत उनीहरू सबैलाई काठमाडौँ ल्याइएको थियो। अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईले सबैलाई अध्यागमन प्रक्रिया पूरा भएपछि नेपाल प्रहरीको जिम्मा लगाएको बताएका छन्।